सरकारले कृषि क्षेत्रको अनुदानका लागि भन्दै वार्षिक अर्बौं रकम विनियोजन गर्ने गरेको छ। कृषि क्षेत्रको मलमा मात्रै वार्षिक 9-10 अर्बको अनुदान विनियोजन हुने गरेको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। यस लगायत कृषिको प्रिमियम बीमातर्फ पनि वार्षिक रूपमा 1 अर्ब बराबर रकम विनियोजन हुने गरेको सरकारी तथ्याङ्क छ। यसैगरी आगामी आर्थिक वर्षमा सरकारले सिफारिस गरेका किसानहरूलाई कृषि विकास बैंकसँग सम्झौता गरी 10 लाख रुपैयाँसम्मको बिना ब्याजको ऋण दिने व्यवस्था मिलाइरहेको प्रदेश नम्बर 3 का सचिव डाक्टर योगेन्द्र कार्कीले बताएका छन्। विशेष गरी साना र सीमान्त किसानहरूलाई समेत प्राथमिकतामा राखी सरकारले अनुदानका विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको कार्कीले बताए।
मैले यो 3 नम्बर प्रदेशमा गएपछि अनुभव गरेर हामीले परिवर्तनमा ल्याएको। हामीले अनुदानलाई चाहिँ ब्याङ्किङ सेक्टरसँग टाइअप गर्नु पर्यो। अहिले हामीले 3 नम्बर प्रदेशका अनुदानलाई हामीले ब्याङ्किङ सेक्टरसँग टाइअप गरेका छौँ। कसरी गरेका छौँ भने फेरि अनुदान हामीले हिजो के छ भने अलिकति प्रणालीलाई चाहिँ क्याटेगोराइज गर्नु पर्यो किसानहरूलाई। हामी के भन्छौँ भने साना सीमान्त कृषकहरू, मझौला कृषकहरू, ठुला कृषकहरू अथवा निजी क्षेत्रहरू, तिनीहरूलाई अलिकति क्याटेगोराइज गर्न नसकिरहेको छ। अनि हामीले जहिले पनि के भनिरहेको थियौँ भने यो क्याटेगोराइज गर्दाखेरि धेरै ठुलो बहस गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। 3 नम्बर प्रदेशले अहिले हामीले कृषि विकास ब्याङ्कसँग सम्झौता गरेका छौँ, जो मार्फत चाहिँ हाम्रो चाहिँ हाम्रा किसानहरूलाई, हामीले सिफारिस गरेका किसानहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ ऋण दिने किसिमले हामी त यस्तो पोलिसी बनाउन खोजिरहेका छौँ। त्यहाँको मुख्यमन्त्रीज्यूले, माननीय मुख्यमन्त्रीज्यूले मलाई र मेरो कृषि मन्त्रीज्यूले भनिसक्नुभएछ, म एउटा ड्राफ्ट गर्दैछु, आगामी आर्थिक वर्षदेखि त 10 लाख लिनेसम्म कृषकहरूलाई चाहिँ बिना ब्याजी अनुदान दिने, हामीले नै पैसा राखेर जाने कि भन्ने किसिमले चाहिँ हामी हेर्दैछौँ।
कृषि क्षेत्रमा छुट्याइएका ती अनुदानका रकम वास्तविक किसान समक्ष नपुगिरहेको कृषि वैज्ञानिक डाक्टर डिल्ली शर्मा बताउँछन्। राजनैतिक पार्टीका कार्यकर्ताहरू र नक्कली किसानहरूले सो अनुदानको रकमहरू दुरुपयोग भइरहेको डाक्टर शर्माले आरोप लगाएका छन्। सरकारले आधुनिक तथा व्यावसायिक कृषिका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम पनि ल्यायो, तर यो कार्यक्रम पनि प्रभावकारी बन्न नसकेको शर्माको भनाइ छ।
मिसयुज के अर्थमा भने राजनीतिकरण भएको छ। अघि तपाईँले भन्नुभयो नि, ठुला मान्छेलाई, चिनजान भएको मान्छेलाई या राजनीतिकमा लागेका अथवा जिल्लामा भएका चाहिँ त्यहाँका नेताजीहरूले उनीहरूले चाहिँ बढी अनुदान पाएको चाहिँ हामीले पत्रपत्रिकामा पनि देखिरहेका छौँ, हामीले पनि अनुभव त्यो गरिरहेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुन कन्सेप्ट ल्यायो, कति राम्रो कन्सेप्ट डाक्टर कार्कीले ल्याउनु भएको कन्सेप्ट थियो, अत्यन्त राम्रो कन्सेप्ट। सेलेक्टेड बालीहरूको उत्पादन वृद्धि गर्ने र त्यसको चाहिँ बजारीकरण गर्ने र आधुनिकीकरण गर्ने र इन्डस्ट्रियलाइज गर्ने भनेर चाहिँ त्यो कन्सेप्टले अत्यन्त राम्रो कन्सेप्टमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आयो। तर यसमा के भयो भनेपछि राजनीतिकरण भयो।
कृषि मन्त्रालयमा मन्त्री फेरिने पछि फरक फरक कार्यक्रम हुने गर्छ। सबै मन्त्रीले आ-आफ्नो क्षेत्रमा एउटा न एउटा काम त गर्नै पर्यो अनि देखाउँछन् एउटा एउटा स्टन्ट। उदाहरण हेरौँ न, आलु नहुने ठाउँमा पनि आलुका लागि कार्यक्रमहरू जान्छ। माछा नै नहुने ठाउँमा माछा पालन तथा पोखरीका लागि अनुदान पुग्छ। यो सिधा सिधा अनुदान दुरुपयोगको गतिलो उदाहरण बनेका छन् यस्ता कार्यक्रमहरू। केही समय अघि प्रदेश 5 सरकारले कृषिमा दिएको अनुदान दुरुपयोग भएको समाचार एबीसी न्युजले नै प्रसारण गरेको थियो। पछि प्रदेश सरकारले अनुदान फिर्ता गर्न बाध्य भयो। यस्ता दुरुपयोगका घटना धेरैतिर छन्। कृषि क्षेत्रमा कुन भूगोलमा कुन बाली लगाउने भन्ने विषयमा सरकार स्पष्ट नभएसम्म अनुदान दुरुपयोग हुन्छ। यसकारण सरकारले तोकिए बमोजिमको गुणस्तर बाली उत्पादन गर्ने आधारमा मात्र वास्तविक किसानहरूलाई अनुदानको रकम उपलब्ध गराउनु पर्ने कृषि वैज्ञानिक डाक्टर शर्मा बताउँछन्।
जो मन्त्रीज्यू आउनुभयो उहाँले आफ्नो जिल्लामा जोन र सुपर जोन बनाउन थाल्नुभयो। आलु उत्पादन हुने ठाउँ छैन, उहाँहरूले आलु जोन खोल्न थाल्नुभयो। जहाँ माछाको एउटा पोखरी छैन त्यहाँ माछाको जोन सुरु भयो, किनभने उहाँको जिल्लामा गर्नै पर्ने भयो। र कर्मचारीहरू पनि त्यसरी मन्त्रीको पछि पछि लागेर चाहिँ ठिक छ हुन्छ भन्दै गए, जोन र सुपर जोन खोल्दै गए। मन्त्रालयले चाहिँ एउटा प्लान के गर्नुपर्छ भनेपछि कुन एरियामा, कुन जिल्लामा, कुन भेगमा के बाली कुन क्वालिटीको उत्पादन गर्ने भन्ने कुरो एउटा चाहिँ पोलिसी बनाउनु पर्यो। त्यो पोलिसीभित्र रहेर यदि किसानले मन्त्रालयले भनेको गुणस्तरीय किसिमको, मन्त्रालयले भनेको तोकिएको बालीमा उसले उत्पादन गर्छ भने किसानले उत्पादन गरेको 1 मेट्रिक टनको लागि चाहिँ तपाईँलाई यति अनुदान भनेर चाहिँ उसको ब्याङ्कको खातामा पैसा हालिदिने। त्यसरी गर्यो भने किसानहरू चाहिँ लाई मोटिभेसन हुन्छन्, र उनीहरूले चाहिँ उत्पादन गर्न चाहिँ सुरु गर्छन्।
किसानको जीवनस्तर उकास्दै कृषि क्षेत्रको विकास गर्ने उद्देश्यका साथ कृषिमा अनुदानको अवधारणा ल्याइए पनि यी रकमहरू वास्तविक किसान समक्ष अझै पनि पुग्न सकेको छैन। कागजमा मिलाउने बिचौलियाहरूले अनुदान हात पार्न मन्त्रालय धाउने क्रम रोकिएको छैन। वास्तविक किसानले अनुदान प्राप्त गर्न नसक्दा कृषिको आधुनिकीकरण र व्यवसायीकरण समेत प्रभावित बनिरहेको छ। यसर्थ समृद्धि र सुखी किसान निर्माणका लागि कृषि क्षेत्रमा विनियोजित अनुदानका रकमहरू वास्तविक किसान समक्ष पुग्न जरुरी छ। एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।